शिवजी चाम्लिङ पनि हुनसक्छ। युगहरू बुझ्नुपर्छ भने यहाँ आउनुपर्छ। रमाइला कथा छन्, कसरी ट्रान्सफर भए युगहरू भन्ने कुराहरू। यो त एउटा ज्ञानको भण्डार, इतिहासको भण्डार, सभ्यताको भण्डार र ज्ञानको ज्योति पहिलो बलेको ठाउँ हो यो, जहाँबाट विश्वमा फैलियो। एउटा मात्रै होइन, अनेक ज्ञानहरूको सन्दर्भमा यहीँ बन्यो। वेदव्यास यहाँ तनहुँका थिए, कपिल मुनि त्यहाँ कपिलवस्तुका थिए, सिद्धार्थ गौतम, गौतम बुद्ध त्यहाँ लुम्बिनीका थिए। शिवजीले खेलेका वडार, जसलाई हलेसी भन्छौँ हामी, शिवजी चाम्लिङ थिए कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ। ती चाहिँ चाम्लिङको थलो हो त्यो। हलेसी भनेको चाम्लिङको थलो हो। शिवजी चाम्लिङ पनि हुनसक्छ। म दाबी गर्दिनँ त्यसमा, मेरो कुनै दाबी होइन, तर अनुमानको कुरो। अथवा अर्थकै पनि हुनसक्छ, पछि माइग्रेट अरू अरू चिजले मिक्सअप भएको पनि हुनसक्छ, तर भेग त्यही हो।